नमस्कार साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कमल, तपाईँ हुनुहुन्छ मेरो YouTube channel education for all नेपालमा। आज म दक्ष शिक्षक कसरी बन्ने, अर्थात् सबैको प्रिय शिक्षक कसरी बन्ने, यी विषयहरूमा तपाईलाई विभिन्न उपायहरू सुझाउने गरी प्रस्तुत भएको छु। अझ नेपाली विषयका सन्दर्भमा दक्ष शिक्षक कसरी बन्न सकिन्छ, यो नेपाली मात्रै पनि होइन, सबै विषयहरूमा हो। एउटा नयाँ शिक्षक जुन भर्खरै मात्र कक्षा कोठामा पस्दैछ भने त्यो व्यक्तिलाई त्यस्तो शिक्षकका लागि त यो झन् रामबाण हुन्छ। अनुभवी शिक्षकहरू पनि जुन अहिले पछिल्लो समय अपडेट हुन सकिरहनु भएको छैन, त्यस्ता व्यक्तिहरूलाई पनि यसले फाइदा पुर्याउने नै छ। त कसरी बनिन्छ त सक्षम शिक्षक? एक, शिक्षक म हुँ भन्दै गर्दा शिक्षकले आफूसित केही गुण बोकेको हुनुपर्छ। नम्बर 1 मा छ सकारात्मक प्रभाव पार्नुपर्छ। शिक्षकले विद्यार्थीहरूमा पहिलो प्रभाव भनेको सकारात्मक पार्नुपर्छ। यो यस्तो छ, यसले गर्दैन, यसले पढाउँदैन, त्यो प्रभाव पर्यो भने जति मेहनत गरे पनि विद्यार्थीबाट त्यो मनोविज्ञान हटाउन सकिँदैन। तसर्थ सुरुमै प्रवेश गर्ने बित्तिकै, कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै कुनै नयाँ विद्यालयमा तपाईँ भर्खर जाँदै हुनुहुन्छ भने पनि विद्यार्थीलाई सकारात्मक प्रभाव पार्ने प्रयत्न गर्नुहोस्। दोस्रो, सधैँ आफूले अध्ययन गर्नुहोस्, त्यतिले पुग्दैन। हेर्नुहोस् त, शिक्षकले सधैँ अध्ययन गर्न प्रेरित गर्नुपर्छ। आफूले भयङ्कर पढो गयो, पढेको छ, फलाकेको छ, मार्नेको खोजी गरेको छ, बताएको छ, तर विद्यार्थी पढ्दैन। अहिले देखिएको ठुलो समस्या यही हो। विद्यार्थी पढ्नका लागि पढ्न प्रेरित गर्नुपर्छ। कसरी गर्ने त विद्यार्थीलाई पढ्न प्रेरित? आफू पढ्नुभन्दा विद्यार्थीले पढोस् भन्ने भावनाबाट तपाईँ प्रस्तुत हुनुहोस्, उनीहरूमा जागरुकता ल्याउनुहोस्। पढेपछि के हुन्छ, नपढ्दा के हुन्छ, त्यो कुरा खुलस्त पारिदिनुहोस्। यो नजान्दा पनि बच्चाले नपढिरहेको अवस्था हो। पढेका मान्छे र नपढेका मान्छेहरूको बिचको लाइफस्टाइल, तिनीहरूको क्वालिटी तुलना गरेर देखाइदिनुहोस् त, अनि अलिकति मात्रामा भए पनि विद्यार्थी पढ्न प्रेरित हुन्छ। तसर्थ आफूभन्दा पनि विद्यार्थीलाई सधैँ पढ्नका लागि प्रेरित गर्नुहोस्, क्युरिसिटी जगाइदिनुहोस्, कहिले चाहिँ दिमाग खियाउने प्रश्न एउटा दुईटा छस बिचमा हालिदिनुहोस्। यस्तो गर्दा विद्यार्थी प्रेरित हुन्छन् र त्यस्तो अवस्थामा ती शिक्षक सक्षम शिक्षकका रूपमा गनिन्छन्। अर्को कुरा, शिक्षकले छात्रहरूको विकासमा ध्यान दिनुपर्छ। छात्र मतलब विद्यार्थीहरूको विकासमा। सबै विद्यार्थी एकै नासका हुँदैनन्। कोही रिसाहा हुन्छ, कोही जति भन्दा पनि नबोल्ने हुन्छ, कोही बोलेको बोलै गर्ने हुन्छ, कोहीले एक पटक भन्दा बित्तिकै टिप्ने हुन्छ, कोहीले 3 पटक भन्नुपर्छ, कसैले 10 पटक भन्न पर्ने आवश्यकता हुन सक्छ। हो, विद्यार्थीका गुणस्तर, विद्यार्थीका क्षमता, विद्यार्थीका तह स्तर फरक फरक प्रकृतिका हुन्छन् र उनीहरूका वैयक्तिक भिन्नता पनि फरक फरक प्रकारका हुन्छन्। त्यसलाई ख्याल गरेर हरेक विद्यार्थीको व्यक्तित्व विकासमा, वैयक्तिक विकासमा ध्यान दिनुपर्छ। प्रत्येक विद्यार्थीसँग यसरी व्यक्तिगत सम्बन्ध राख्न सक्नुभयो भने त्यो शिक्षक एउटा दक्ष शिक्षकको रूपमा स्थापित हुन सक्छ। अब त्यसै दक्ष बन्दैन, शिक्षण विधिहरू र प्रविधिहरूसँग पनि के हुनुपर्छ, शिक्षक अद्यावधिक हुनुपर्छ। सकारात्मक र प्रभावकारी शिक्षणको लागि विधिहरू र प्रविधिहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। कस्ता विधि, कस्ता प्रविधि प्रयोग गर्ने त? अब आजभोलि विधिभन्दा पनि प्रविधि बढी सशक्त बनेर आइरहेको छ। तसर्थ सकेसम्म सृजनात्मक प्रविधि, सकेसम्म व्यावहारिक विधिहरू जसले सिद्धान्त घोक्न भन्दा पनि कार्य पद्धतिलाई बढी जोड दिउन्। त्यसो गर्दा विद्यार्थीहरूको चासो, संलग्नता बढ्छ। चासो, संलग्नता, सहभागिता बढ्नु भनेको विद्यार्थीले शिक्षकलाई मन पराउने हो। तसर्थ अभ्यासको अवसर, अनुभवको अवसर प्राप्त गर्दै जाँदा ज्ञान पनि स्वतः बढ्दै जाने हुन्छ। हामीले ज्ञानलाई मात्रै जोड दिँदा, बोधलाई मात्रै जोड दिँदा अभ्यास, अनुभव, प्रयोग जस्ता कुराहरू छुट्न सक्छन्। तसर्थ सृजनशील, व्यावहारिक र कार्य पद्धतिजनक विधि र प्रविधिहरू हामीले अपनाएको अवस्थामा हामी दक्ष शिक्षक बन्न सक्छौँ। है, हरेक विषयवस्तुलाई कसरी मैले सृजनशील बनाउन सक्छु, फलाक्न भन्दा बाहेक यसरी सोचियो भने पनि शिक्षक सफल बन्दै गइन्छ। अर्को छ, यो शिक्षक अलिकति आफ्नो तर्फबाट दक्ष भएर जानुपर्छ भन्ने कुरा हो। यहाँ शिक्षकको विकासमा प्रशिक्षण र पाठ्यक्रमले पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। शिक्षकको विकासका लागि उपयुक्त प्रशिक्षण लिन आवश्यक छ। कहीँ तालिम दिएका छन् भने दुई चार पैसा खर्च हुन्छ कि भनेर तालिमबाटै नभाग्नुहोस्, ती तालिममा एटेन्ड हुनुहोस्। नयाँ पाठ्यक्रम चेन्ज भएको छ, पाठ्यपुस्तक नयाँ आएको छन् भने के नयाँ आए, के पक्ष आवश्यक, के पक्षलाई समेटेको छ, जोड दिएका विषय के के हुन्, त्यो कुरा खोजी नीति गर्नुहोस्। तसर्थ पाठ्यक्रमले अपेक्षा राखेका विषयहरूमा र ज्ञानमा तपाईँ दक्ष हुनुभयो भने यसले तपाईँलाई सशक्त रूपमा उपस्थिति हुन, कक्षामा प्रस्तुति हुन दिनका लागि सक्षम बनाउँछ, जसले तपाईँको पनि गुणस्तर बढ्छ, शिक्षाको पनि गुणस्तर बढ्छ। अर्को कुरा छ शिक्षणमा मूल्याङ्कन र प्रभावकारी प्रतिक्रिया दिने तरिका। यो कुराले पनि शिक्षक सफल हुने या असफल हुने कुरा जनाउँछ। पढायो पढायो पढायो, जाने या जानेनन्, यसै छोडिदियो। त्यो भएपछि सिकाएका विषयवस्तु दरिन पाउँदैनन्। जब दरिँदैन अनि के सिके त बच्चाले? 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, त्यही उखान यहाँ लागु हुन्छ। तसर्थ पढाइसकेका, सिकाइसकेका, अभ्यास गराइसकेका, अनुभव वितरण गरिसकेका कुराहरूलाई मूल्याङ्कनको ढाँचामा ढाल्नुहोस्। विद्यार्थीहरूसँग ती कुराहरूबाट प्रतिक्रिया जाँच्नुहोस्, लिनुहोस् र गलत प्रतिक्रियाहरूलाई सच्याउने प्रयास गर्नुहोस्, ताकि उनीहरूले गल्तीको महसुस गरिसकेपछि सच्चिने प्रयत्न गरून्। यसले गर्दा शिक्षणमा मूल्याङ्कन र विद्यार्थीको प्रतिक्रिया अति महत्त्वपूर्ण हुन्छ र त्यो प्रतिक्रिया कस्तो दिएका छन् त्यसका आधारमा सिकाइको स्तर नाप्न सकिन्छ। तसर्थ जसले तपाईँको क्वालिटी, तपाईँको दक्षता वृद्धि गर्दछ नै। यसरी हामीले दक्ष शिक्षक बन्नका लागि यी यस्ता चरणहरू पार गर्नुपर्ने हुन्छ। तसर्थ दक्ष शिक्षक यसै बनिँदैन, के के गर्नुपर्ने रहेछ भन्दा शैक्षिक योग्यता चाहिन्छ, अनुभव चाहिन्छ, अभ्यास चाहिन्छ, सही तयारी चाहिन्छ, सकारात्मक दृष्टिकोण अपनाएर कक्षामा प्रस्तुत हुँदा एउटा शिक्षक दक्ष शिक्षक बनेर निस्किन्छ। यो एक दिनको लगानीबाट होइन, निरन्तरको साधनाबाट मात्रै प्राप्त हुने विषय हो। हस्त, कस्तो लाग्यो विषयवस्तु यहाँहरूलाई? म फेरि पनि अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।